छोडेर गयो। हामी यहाँ मुढे डाँडामा बेपत्तासँगले बसिरहेको छौँ। अब हामी कता जाऊँ भन्ने पो यहाँ कन्फ्युज छ। कसैलाई गाडीले मात्दैन यहाँ। कान्छी चाहिँ यस्तै हो जहिले पनि छ नि। कस्तो छ, चिसो कि तातो छ भनेर कि तिमी चिसो खान्छौ कि तातो खान्छौ, म दिन तिमीलाई तयार छु। खै मेरो ढोक्रो भनेर के दिनको लागि ढोक्रो। अब यता हेर्न छु।
अलि जाडो।
हाम्रो घर चाहिँ त्यहाँ छ, त्यहाँ। हामी चाहिँ यस्तो घुमेर यस्तो घुमेर यस्तो घुमेर यस्तो घुमेर ठ्याक्कै यहाँ आइपुगिरहेको छौँ। हाम्रो एउटा भ्लगरको फोन नै पानीमा डुबेर म चाहिँ पानी निकाल्दैछु।
अङ्कल भ्लगरको फोन चाहिँ खासमा भएको के डुबेको।
कसै कसैलाई टेन्सन भइरहेको छ। भात खानु आऊ। किन यति स्याड अवस्थामा बसिरहेको छु? बिहानीको किरण सँगसँगै ओठमा पनि मिठो मुस्कान आउन पर्छ के। त पनि मिठो मुस्कान गर्न एकचोटि। आहा, तेरो र मेरो दाँत चाहिँ कति राम्रो। आहा, तेरो पनि मास्क खोलेर मिठो मुस्कान देखा त। वाह वाह, यता
यही कम्युनिटी
ल ठिक छ, ठिक छ, ठिक छ। आकाश पनि साह्रै राम्रो छ। डाँडा काँडा झन् राम्रो, जाडो झन् राम्रो। चिसो चिसोमा ओसिएको फिगर तनाइ एकदम छ, रमाइलो हुन्छ। आहा, फोटो खिच्ने कार्यक्रम भइरहेको छ पुरा। यता ट्र्याक्टर आएर हामी यहाँ चुपो लागेर बसिरहेको छौँ होइन त गाइजहरू। हामी यहाँ खाजा खानुको लागि टक्क बसिरहेको छौँ। यहाँ कान्छाले उता गाडी पार्किङ गर्दैछ। यता घाम पनि झुल्किसकेको छ। हामी अब गाडी चढेर फेरि हिँड्न आँट्यौँ। खाजा खाएर उकालो। खाजा कस्तो थियो प्रियङ्का? छ्या थियो रे खाजा खाएर। हामी त्यसलाई दाँत के साहेको। ड्राइभर दाइ मन पर्यो मलाई, लैजाऊ न पोखरा घुम्नलाई भन्दाखेरि
नगरपालिका
भोलि हामी यहाँनिर
बालेनको एरियामा बालेन दाजुको एरिया। तर हाम्रोतिर त हामी त
कस्तो राम्रो बादल देखेको छ हौ, हेर न।
कस्तो भने हामीले आफूले त सिक्यौँ।
चाहिँ आर्मीहरूलाई ट्रेनिङ गराउने ठाउँ हो रे यतातिर। यो के हो यो म भन्ने पनि चाहदिनँ है। यिनीहरू चाहिँ होइन मुख थुनी थुनी पनि बोलिरहेछ, गाडीले मातेर पनि पिट्यो। फेरि बाटै कता हो कता भयो, चिन्ने मान्छे भइएन। बादल पनि हेर्नु कस्तो दामी, घाम झुल्केको, घामलाई बादलले छेकेर आकाश यस्तो देखिएछ हेर्नु होला। माइलाले चाहिँ बाटो कता हो भनेर हेर्दै हुनुहुन्छ। हामी चाहिँ उ त्यो माथिको टुप्पादेखि पनि उतैपट्टि जानुपर्ने छ। हाम्रो यो सानो ड्राइभर त्यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। यो चाहिँ मुढेको यहाँ नजिक चाहिँ किबीको खेती गर्दो रहेछ। यहाँ छुरी
होइन होइन लोकल अब
कुन बाटो
उकालो त हिँड्नु।
जता भए पनि उकालो ताक्नु पर्यो। अब हामी उता माथिको उकालोलाई ताकेर लाग्यौँ।
उचाल्नु न कमसे कम हौ।
थालाहरू आज गोठा लगाउन हिँडेको, भेडा चाहिँ छ कि छैन थाहा छैन, तर हामी अब भेडा भेट्यौँ भने चाहिँ गोठा लगाउन सघाएर फर्किन्छौँ। यो त यसो इसारा दिँदैन कसैले, मेरो क्यामेरा सबैलाई निन्द्रा लागेको हो।
धेरै बोल्नु चाहिँ सकिँदैन है, यसरी हिँडिरहेको छौँ हामी। गाइजहरू यस्तो चिन्नुहुन्छ, यो भनेको सिस्नो हो, यसलाई छुयो भने पोल्छ। तर भागौला गाइजहरू कता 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 कता।
यो चाहिँ भित्ता हो गलेर यहाँ।
अनि यात्रा कस्तो हुँदैछ त आफ्नो आफ्नो भनौँ। आऊ आऊ, तेरो गीतले के भन्नु त्यो थोरै भन्दै त मलाई।
रूपाकोट हिँडेको हो।
रुक रुक, यो के हो चिन्नुहुन्छ? चिन्नुहुन्न भने म भन्दिनँ, किनभने मलाई पनि थाहा छैन। राम्रो छ, थाहा पाउनुहुन्छ भने भन्दिनँ के अरे। हामी चाहिँ उयो टुप्पादेखि उठ्दै जानुपर्ने है। यहाँ चाक्काल चुक के भन्छ, चाक्काल चुकुल के भन्छ, चाक्काल चुकुल खेल्दैछन्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बालापनको
हेलो गाइस, यो चिन्नुहुन्छ? यो दाना
यो स्ट्रबेरीको दाना जस्तै छ।
हो, खाऊ त। यो चाहिँ यो के हो भनेर चिन्नुहुन्छ? यो पनि सिस्नु नि हो, अघि देखाएको सिस्नु, लेकमा पाउने सिस्नु, यो बेसीमा पाउने सिस्नु, यो लेकमा पाउने सिस्नु, यो लेकाली हो, यो हड्डी बेसिली हो। आफू चाहिँ हामी पनि बिच बिच उहाँलाई सिस्नोको झङ्कारले छुइसकेको छ। ए उहाँलाई सिस्नोको झङ्कारले छुइसक्नु भएको छ।
के म त साइला बाबु
उहाँ चाहिँ टट्टी गर्नुको लागि ठाउँ खोज्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ। यो चाहिँ जङ्गली मनी प्लान्ट हो।
ल छिटो
भरे कसले लिएर आउँछ? ए नि ल झन्डै फ्याँकिदिएँ मैले त।
हेर राम्रो माछा पुछ्रे पानी राम्रो माछा फल्गुनीलाई। फुपा एकचोटि वाटर प्रुफ होइन तपाईँको? वाटर प्रुफ होइन यो? यस्तो उमा चाहिँ लानु कुल्लु कुल्लु झरेको ठाउँ फिन्जेर
यहाँ रूपागेट नजिकै रहेको जोगीकुटी भन्ने ठाउँमा आइपुगिरहेको छौँ। अब यहाँ बस्नुहुन्छ, आउनुहोस्, कृपया आउनुहोस् तपाईँहरू।
पस्नु मिल्ने कि नमिल्ने बिमारी भएर परे।
मैले बिगार गरेँ।
म त एउटा
ए अब के गर्नु, पैसा कहाँ छ नि तपाईँको? यो समात्ने मान्छे
भ्यू टावर आइसक्यौँ होइन। टावरको उचाइ चाहिँ सेन्टिमिटर कति छैन।
पर्छ थाहा भएन यहीहरू पाएको यता यता ए कता छ यता कता हुर्लुङ छ, ऊ हुर्लुङ,
हुर्लुङ उता
यो हुर्लुङ हो।
पन्जाबाट उ तल
अनि यता साइड बाक्सिला पर्छ अरे।
बाक्सिला
अनि यो उँभो साइड थाहा भएन, यता साइड हो पारी ट्याम्के, यता यो नेर्पा डिक्के चाहिँ देखिँदैन रहेछ,
नेर्पा
देख्न सक्नुहुनेछ यहाँ।
देख्न सक्नुहुनेछ। तर आज बादल लागेको कारणले गर्दाखेरि देखिएको छैन।
यहीँ रूपाकोट।
म चाहिँ धम्की लागेर मर्न आँटेँ। उता पेटार पनि देखिरहेको छ, देखिन्छ पेटारदेखि
देखेको
त्यही हो।
क्यामेरा यता हेर, बिना क्यामेरा प्रयोग गरेर बोल्छस् भन्छ हौ।
अनि कहाँ छ क्यामेरा
यता अनि यता जाल्पा,
उता जालपारे
मैले पानी पोखरी त्यो पोखरी
लभ रियाक्ट।
खै? ए म त सेल्फी उता हो क्या।
लज्जालु लज्जालु मनमा छ कि समथिङ, लुकी लुकी हेर्छ मनमा के के छ समथिङ।
तपाईँको हातमा
हजुर ल गाइज, हामी भ्यू टावरबाट चाहिँ अब तल भुइँमा झरेर अनि खाजा खाने भयो किनभने यहाँ धेरै चिसो छ, बिरामी भइन्छ भने पनि पिर भयो नि त। अनिदो छ, 2 दिन रात भइसक्यो भोलिदेखिको होइन। अब चाहिँ तिहार बिताउने यसो रमाइलो गरौँ भनेर अब वर्ष दिनमा भेट भइन्छ। अनि यसो मेमोरी क्रिएट गर्नको लागि हामी चाहिँ रूपाकोटमा को हामी चाहिँ अब फाइनली हामी झऱ्यौँ। पाइ चाउचाउ खान गइरहेको छौँ, पाइ पाइ रे नाम पनि।
पाएँ। एकछिन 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 एकछिन।
एउटा हामी यो टावर छोडेर हिँड्यौँ है ओह्रालो, यसो तलतिर घुम्दै घुम्दै अब हामी घर जाने।
कान्छी
हावा चल्यो, सबैले यहाँ भारीहरू थुपारिदिएर हिँडेका छन्। यता छन् जनताहरू। ओह्रालो थकित अवस्थामा छौँ है अहिले चाहिँ हामी। यो चाहिँ हाम्रोमा चाहिँ यस्तो खालको चाहिँ घङ्गरो हुन्छ होइन। यो चाहिँ अब यसको नाम चाहिँ के हो थाहा छैन, तर सायद यो लेकमा हुने घङ्गरो हुनसक्छ।
यो हिमाली घङ्गरू, ए लेकाली घङ्गरू।
तर साह्रै राम्रो के हेर्दाखेरि बनावटहरू।
बुझौँ।
कोटको भेरीकोटमा आइरहेको छु, तर भेरीकोटमा चाहिँ हामी बसेको देखिरहेको छु। अनि त्यस पछाडि आज घुम्न आएको फाइदा मेरो एकपट्टिको कानको हरायो।
अन्त ब्याग राख्ने हौ।
अनि यसपालि
यो चाहिँ भेरी गुड हो, भेरी गुड।
हेर्नु लेकको ठाउँ यस्तो हुन्छ।
म पनि छु है यता।
मेरो प्रिय मेरो मुटु कलेजो
तूने बातें खोली कच्चे धागों में पिरोली, बातों की रंगोली से ना खेलूं ऐसे होली मैं।
नपरी पो रहेछ त।
कत्रो बोका कत्रो बोका बोका।
के छ्या
लेकिन ये सुंदर प्रकृति ने इसको और सुंदर कर दिया।
मलाई है। ल यहाँ नाच्नु, यहाँ माथि, यहाँ यहाँ यहाँ
ए फोटो खिचौँ न त्यहाँ।
सबैजना त्यहीँ बसौँ क्या। फोटो त राम्रो आउँदो रहेछ त।
तर हामीलाई त सबैजना कस्तो खतरा उठ्छ क्यामेरा हेर हामी।
खुट्टा भएको नि त। बेडा बेडा नआउने तपाईँहरू। बेडा ओइ
बिना भिडियो अन्त भिडियो
के छ छोरी कहाँ बाली भएको।
आए पनि जाउँ न, पिपलमा जानु, छिटो जाउँ न।
वाउ वाउ चटपटे बादल। आज उतै जाने। यहाँ क्याम्पिङ गरेछ, क्याम्पिङ यहाँ। उता नजाऊँ है।
लामा हाम्रो खोटाङको रूपाको डाँडा, खोटाङको चाहिँ खोटाङ।
तपाईँले त
मजाले है आम्मामा।
ए भाँच्नीको चाँडै लाने आज। ए मेरो पनि तलबाट ऊ आयो कि भनेको आइन रहेछ भेडा लुटेर।
यता यी भेडा गोठालेहरू भेडा हेर्न आएको, हेरेको हेरे हेरे।
कस्तो राम्रो।
यो कहाँबाट लिएको भेडा बाजे?
यो तलतिर यो दिने गोठालो जस्तै यहाँको
हजुर,
यो पछाडि खेतमै यहाँ तल
तपाईँहरूको चाहिँ कहाँ हो? तपाईँको चाहिँ
त्यो तल
यता झरेको थियो जङ्गलपट्टि, गोठमा निस्किन्छ। मजा बस्यो है, चिसो हावा, गोठालो गर्न नि कति मजा।
बाघ त मास्यो नै। उहिले हाम्रै पालामा यो माथि रात लाग्नेमा गोठ थाप्यौँ, बिख लगाएर काटेर पनि माऱ्यौँ। त्यसो गरेर हामीले नै भेडा चराउँदैन जस्तो हुन्थ्यो। अब त बाघले भेडा कसो लडाउने, बिचमा बाघलाई कुटेर पनि
हाम्रो बुइपा बाजे।
ए बुइपा
हजुर, घुम्दै घुम्दै आयौँ नि यता बाजे। है हामी बिहानै आयौँ, गाडीमा आएको थियौँ अनि यसो घुम्दै आएको, रमाइलो भयो।
गाडीमा
हजुर,
फुर्लुङसम्म आउनुभयो होला।
यता यो मुढेदेखि ओतिर माथि।
ए मुढे निस्किनु भयो।
हजुर हजुर, अनि त्यताबाट निस्क्यौँ।
बुइपा कुन गाउँ?
हाम्रो बुइपा छापगाउँ राइटोल भन्छ हाम्रो।
ए
ल बाजे हामी झर्नु पर्यो।
अब यताबाट झर्नुहुन्छ?
खोइ बाटो पनि अब हामीलाई थाहै छैन हौ बाजे।
ऊ अघि आएको यो जोइकुटीबाट आउनु भएको होला, यतै फर्किनु।
हजुर,
उता छैन है।
बाटो यताबाट।
तल तालखर झरेर त्यत्रो सोलमा तेर्सो गएर कहाँ गयो इकेल झऱ्यो तल।
ए फेरि माथि गोठबाटै पुग्नु जानुभयो उता होइन,
ए
अनि त्यो गोठबाट तेर्सै गएर पर दौडेको त्यो कालो त्यो जोइकुटी भन्छ, त्यहाँबाट
हजुर,
ओह्रालो अहिले बाटो झरे।
ओह्रालो अहिलेको बाटो जानुहोस्। यता त बुइपा जाने कहाँको, यता सोलमा फेर तालखरको,
हजुर
यता उँधो चाहिँ सोलमा भन्छ बाजे।
यता सोलमा, यता नेर्पा, यो तलतिर तालखरको।
ए यता, ए ए हजुर,
अन्त कहाँ यो मुढेको काफुरी भन्ने चिन्छ?
चिन्दिनौँ बाजे हामी त।
त्यो यहाँसम्म त गाडी आउँछ नि।
हजुर, गाडी त हामीले त्यहीँ छोडेर आएको।
त्यहाँ झर्छ यो पर यो जोइकुटीबाट त्यो तामखानीबाट उता जाने गिर्दुनाबाट झरे बाटो सोध्दै जाने, यताबाट सिधा नानीहरू सबै आए।
आउँदैछ उयो तलतिरबाट बाजे।
तपाईँहरू कहाँ यो पछाडिको यो डाँडामा त हराउँछ पो त न।
हो रहेछ बाजे, धेरै।
ऊ माथि बसेर भेडा लिएर त थाक्रे खिपेर त्यो हेक्टरको छेउ हेक्टरमा कमन्टिया डाँडामा म त्यस्तो अङ्ग्रेजी चाहिँ चिन्न।
हजुर
त्यसो त्यो भेडा चलिआयो, थाक्रे खिपिरहन्छ 3 घन्टा मेरो तलबाट उकालो फेरि पर जोइकुटी माथि निक्ल्यो एक्लै 3 घन्टा यो सोती जाने रहेछ है।
हजुर।
अन्त तल झारेर त्यो गोठ छेउमा अनि तपाईँ चाहिँ चिन्नु भएको थियो त बुढे उहाँ बुढो बुढो कहाँ जाने भनेको त सोती त्यहाँ सोती यो तलबाट जाउँ त भने यो बाटो देखाइदियो।
आउँछु चाहिँ यताबाट अन्त अहिले त केटा र अरू बुढी भाइ नानी बोकेर यताबाट गएछ। अन्त सट्टै यताबाट गएछ, यो भोटे चाहिँ त्यो अघि झन् होइन अझ उँधो झरेछ देउ पसल।
हजुर हजुर।
दिनभरि यतै घुमिँदा गएँ।
कहाँ यसमा छ?
होइन, म त आज पैँया गएको थिएँ, अन्त एकछिन खाएको ऊ नानीले चाहिँ भनेको होला होइन तपाईँहरूको खाजा
हाम्रो हजुर। बोका यो झोला
उता जाने बाटो तल झर्दै त्यहाँबाट चट्टै पर गोर्खीको हिँडेको
हस् फुपा। यो बाजे के भेडालाई नुन खुवाएको?
यस्तरी है।
जाँदैछ।
अनि तपाईँहरू के घिउ बेच्नुहुन्छ कि बाकुस?
छैन,
होइन हौ, गाई भैँसी बेच्नु।
अनि गाई भैँसी त दाजु म त घरमै बसेँ नि, दाजु बिमार भएर काठमाडौँ
ए ऊको बाजेको ऊ हो के अरे, सल्पाको बाजे।
तपाईँको ऊ तपाईँ गुरुङ, अनि तपाईँको दाइ हो माथि ऊ गर्नु ध्यान भक्ति।
अहिले बिमार भएर काठमाडौँ जान्छ, छोरीसँग अहिले पैँया गएर।
हजुर
हामी माथि जान्छौँ नि त बाजे। तपाईँ कुन भाइ?
हामी ध्यान
म कहीँ
काइँला चाहिँ? ए लु बाजे ल। ए म माथि तपाईँहरू त्यो दाइकोमा त हामी गइरहेको छौँ नि त सालको त।
अहिले
त्यो बोतल छोडिदिनु, बोतल। तपाईँको दिदी पर्सिराख्नु भएको है?
तल
लु है त बाजे। हस् ल बाजे ल।
तपाईँहरू वरिपरि आएको
हजुर बाजे, घुम्दै आएको बाजे है हजुर।
म चाहिँ यो उहिले भेडा चराउनु कति गरेको।
आया खाम खाम। यहाँ माथि डाँडामा के छ, हामी जाँदैछौँ है। रूपाकोटदेखि यता मुडेदेखि माथिको डाँडामा कस्तो चाहिँ रहेछ त भनेर। ए बसेर खाने ठाउँ पनि रहेछ ल।
ए अँ
के खानु यहाँ हामी? ऊ त्यहाँ जानुपर्ने हामी।
कहाँ? उता राउन्ड जानु ठाउँमा
उ त्यो पोखरी, उ तल रोड, यहाँ यता हुर्लुङ यता छ।
बरु टावर भन्दा यहाँबाट
हामी त्यहाँबाट ओह्रालो लागिसक्यौँ, मुडे झरेर हामी जान्छौँ घर।
पहिला थोरै मिठो बनाउनु नि तपाईँले।
त्यो कस्मेटिक पसलवाले हो, बुढाले पो मिठो बनाएको छ, त बुढीले नमिठो बनाउँछ।
अँ
कोहीले मिठो बनाउँछ खै के, कोहीले खानु मिठो हुन्छ, कोहीले पुरा नमिठो हुन्छ। बहुत
मन पऱ्यो नानीले, मैले मन पऱ्यो भने म आमाको नानाले गराइदिएको नि त, म यहीँ छ भनेर मागिदिइहाल्यो।
हजुर पुवा ऊ यहाँ अब तल।
खासमा 10 रुपियाँ सक्नु है।
हजुर
कहाँबाट आगो लगाउनु?
बिसाउने चौतारी। अनि अब प्लास्टिकहरू त अन्त छ्यास बालिदिएपछि बलिहाल्छ नि।
खतरा बनाएको
खतरा, यो चाहिँ राम्रो लाग्छ मलाई।
ठुलो।
आइ बिसाउनलाई बनाइदिएको यति राम्रो किन नबिसाएको हौ जनताहरू। आइ भन्न सकिन म नचाहन्न। घर जाँदैछु है।
खोइ के भएर हो त्यो थाहा छैन मलाई।
शुक्रबार होला। ए बजार भन्नु।
ए हो नि, आज शुक्रबार।
अब होइन हाम्रो भिडियो यहीँ अन्त्य गर्नुपर्छ। के भन्छौ भन भन आजको दिन कस्तो भयो तिमीहरूको? के रे?
होइन र
अनि यता
के म ब्युटी होइन र भन्नु हेर्दैछु के
तिमी
आजको त राम्रो हो थियो, घुम्नु गएको आज।
गाडीले पनि मातेको छैन होइन?
गाडीले मात्नु खोजेको थियो अलि, अहिले चाहिँ मातेको छैन।
अलिकति निन्द्रा, अलिकति डर, अलिकति खुसी।
मजा,